तिमीले त्यो ठाउँ किन छोड्यौ? यसलाई इङ्ग्लिसमा अब Why did you leave that place?
भाडा अति नै धेरै थियो भनेर उत्तर दिने। यो पहिलो उत्तर है। The rent was too high. धेरै थियो, अति नै धेरै थियो भन्न too high. It was too high. के? भाडा। The rent was too high. अब दोस्रो उत्तर, ठाउँ अति नै धेरै फोहोर थियो। यो चाहिँ कसरी? The place was extremely dirty. अति नै फोहोर, extremely dirty. ल, हरेक प्रश्नको हामी दुईवटा उत्तरहरू हेर्नेछौँ है त।
अब तिमी कहाँ बस्छौ? Where will you stay now?
हामी अझै खोज्दैछौँ भन्नु पर्यो। We are still searching. खोज्नु, सर्च, खोज्दै नै गरेको अवस्था, still searching. हामीले अझै राम्रो ठाउँ पाएकै छैनौँ भन्नु पर्यो। We haven't found a good place yet. अझैसम्म पाएका छैनौँ भन्न yet शब्दको प्रयोग गर्ने। We haven't found a good place yet.
तिमीले आफ्नो जागिर किन छोड्यौ? अब यसलाई सोध्न चाहिँ Why did you leave your job?
समयमा पैसा अथवा तलब पाउँदिन थिएँ मैले भनौँ अब। I wasn't paid on time. समयमा तलब पाउनुहुन्न थियो भने के भन्ने? I wasn't paid on time अथवा I wasn't given my salary on time. दुईटै भन्नु सही हो, तपाईहरूको इच्छा कुन भन्ने। अर्को उत्तर हुन सक्छ, काम गर्ने त वातावरण नै खराब थियो र यो हुन्छ इङ्ग्लिसमा The work environment was very bad. काम गर्ने वातावरण, work environment अथवा working environment.
अब तिमी के गर्छौ? What will you do now?
म नयाँ जागिर खोज्छु भन्न I will search अथवा I will look for a new job भन्ने। अर्को उत्तर हुन सक्छ, म आफ्नै व्यवसाय सुरु गर्छु। I will start my own business. सजिलै व्यवसाय बिजनेस, आफ्नै व्यवसाय my own business.
तिमी कोसँग छौ? Who are you with?
म अहिले आफ्नो परिवारसँग छु भन्न I am with my family right now. अर्को उत्तर, म मेरा साथीहरूसँग छु। इङ्ग्लिसमा I'm with my friends.
म तिम्रो घर आउँदा हुन्छ? Can I come to your place? अथवा Can I come to your home?
भइहाल्छ नि, जहिले आए पनि हुन्छ भन्न Sure, you can come anytime. जहिले आए नि हुन्छ भन्न you can come anytime. अहिले नआऊ, मसँग साँचो छैन भन्न चाहिँ के त? Don't come now. I don't have the keys.
त्यसो भए म कहिले आउँ त? When should I come then?
म तिमीलाई फोन गर्छु है भन्न I will call you, okay? भन्ने। तिमी बेलुकी आउँदा हुन्छ पनि भन्न मिल्यो। You can come in the evening.
तिमी उसलाई के दिन्छौ? What will you give him?
म उसलाई अलिकति पैसा दिन्छु भन्न I will give him some money. उसलाई के दिने मलाई थाहा छैन पनि भन्न सकियो यदि थाहा छैन भने। I don't know what to give him. फेरि I don't know what To give him.
के म उसलाई सोधौँ? Shall I ask him?
तिम्रो लागि म उसलाई सोधौँला भन्नु। I will ask him for you. तिम्रो लागि भन्न for you. मौका मिल्दा उसलाई सोध भन्नुलाई Ask him when you have the chance. मौका मिल्दा, when you have the chance.
के उनीहरू आइपुगे? Have they arrived?
उनीहरू भोलि आइपुग्नेछन् भन्न They will arrive tomorrow. आइपुग्ने बेला उनीहरूले फोन गर्नेछन् भन्न They will call when they are about to arrive.
त्यहाँ कत्तिको गर्मी छ? How hot is it there?
सहन नसकिने गरी गर्मी छ भन्न It is unbearably hot. सहन नसकिने गरी भन्न unbearably, U N B E A R A B L Y, unbearably. अहिले त्यति गर्मी छैन भन्न चाहिँ It is not too hot right now अथवा It is not that hot right now.
के लामखुट्टेहरू छन्? Are there mosquitoes?
अनि प्रशस्तै भन्न Yes, plenty, मतलब टन्नै मच्छरहरू छ भन्न खोजेको। तिनीहरूले त सुत्नै गाह्रो पार्छन् भन्न They make it hard to sleep अथवा They make it very difficult to sleep.
तिमीले त्यो ठाउँ किन छोड्यौ? यसलाई इङ्ग्लिसमा अब Why did you leave that place?
भाडा अति नै धेरै थियो भनेर उत्तर दिने। यो पहिलो उत्तर है। The rent was too high. धेरै थियो, अति नै धेरै थियो भन्न too high. It was too high. के? भाडा। The rent was too high. अब दोस्रो उत्तर, ठाउँ अति नै धेरै फोहोर थियो। यो चाहिँ कसरी? The place was extremely dirty. अति नै फोहोर, extremely dirty. ल, हरेक प्रश्नको हामी दुईवटा उत्तरहरू हेर्नेछौँ है त।
अब तिमी कहाँ बस्छौ? Where will you stay now?
हामी अझै खोज्दैछौँ भन्नु पर्यो। We are still searching. खोज्नु, सर्च, खोज्दै नै गरेको अवस्था, still searching. हामीले अझै राम्रो ठाउँ पाएकै छैनौँ भन्नु पर्यो। We haven't found a good place yet. अझैसम्म पाएका छैनौँ भन्न yet शब्दको प्रयोग गर्ने। We haven't found a good place yet.
तिमीले आफ्नो जागिर किन छोड्यौ? अब यसलाई सोध्न चाहिँ Why did you leave your job?
समयमा पैसा अथवा तलब पाउँदिन थिएँ मैले भनौँ अब। I wasn't paid on time. समयमा तलब पाउनुहुन्न थियो भने के भन्ने? I wasn't paid on time अथवा I wasn't given my salary on time. दुईटै भन्नु सही हो, तपाईहरूको इच्छा कुन भन्ने। अर्को उत्तर हुन सक्छ, काम गर्ने त वातावरण नै खराब थियो र यो हुन्छ इङ्ग्लिसमा The work environment was very bad. काम गर्ने वातावरण, work environment अथवा working environment.
अब तिमी के गर्छौ? What will you do now?
म नयाँ जागिर खोज्छु भन्न I will search अथवा I will look for a new job भन्ने। अर्को उत्तर हुन सक्छ, म आफ्नै व्यवसाय सुरु गर्छु। I will start my own business. सजिलै व्यवसाय, business. आफ्नै व्यवसाय, my own business.
तिमी कोसँग छौ? Who are you with?
म अहिले आफ्नो परिवारसँग छु भन्न I am with my family right now. अर्को उत्तर, म मेरा साथीहरूसँग छु। इङ्ग्लिसमा I'm with my friends.
म तिम्रो घर आउँदा हुन्छ? Can I come to your place? अथवा can I come to your home?
भइहाल्छ नि, जहिले आए पनि हुन्छ भन्न Sure, you can come anytime. जहिले आए नि हुन्छ भन्न you can come anytime. अहिले नआऊ, मसँग साँचो छैन भन्न चाहिँ के त? Don't come now. I don't have the keys.
त्यसो भए म कहिले आउँ त? When should I come then?
म तिमीलाई फोन गर्छु है भन्न I will call you, okay? भन्ने। तिमी बेलुकी आउँदा हुन्छ पनि भन्न मिल्यो। You can come in the evening.
तिमी उसलाई के दिन्छौ? What will you give him?
म उसलाई अलिकति पैसा दिन्छु भन्न I will give him some money. उसलाई के दिने मलाई थाहा छैन पनि भन्न सकियो यदि थाहा छैन भने। I don't know what to give him. फेरि I don't know what to give him.
के म उसलाई सोधौँ? Shall I ask him?
तिम्रो लागि म उसलाई सोधौँला भन्न I will ask him for you. तिम्रो लागि भन्न for you. मौका मिल्दा उसलाई सोध भन्नुलाई Ask him when you have the chance. मौका मिल्दा when you have the chance.
के उनीहरू आइपुगे? Have they arrived?
उनीहरू भोलि आइपुग्नेछन् भन्न They will arrive tomorrow. आइपुग्ने बेला उनीहरूले फोन गर्नेछन् भन्न They will call when they are about to arrive.
त्यहाँ कत्तिको गर्मी छ? How hot is it there?
सहन नसकिने गरी गर्मी छ भन्न It is unbearably hot. सहन नसकिने गरी भन्न unbearably. U N B E A R A B L Y. Unbearably. अहिले त्यति गर्मी छैन भन्न चाहिँ It is not too hot right now अथवा It is not that hot right now.
के लामखुट्टेहरू छन्? Are there mosquitoes?
अनि प्रशस्तै भन्न Yes, plenty. मतलब टन्नै मच्छरहरू छ भन्न खोजेको। तिनीहरूले त सुत्नै गाह्रो पार्छन् भन्न They make it hard to sleep अथवा They make it very difficult to sleep.
तिमीले त्यो ठाउँ किन छोड्यौ? यसलाई इङ्ग्लिसमा अब Why did you leave that place?
भाडा अति नै धेरै थियो भनेर उत्तर दिने। यो पहिलो उत्तर है। The rent was too high. धेरै थियो, अति नै धेरै थियो भन्न too high. It was too high. के? भाडा। The rent was too high. अब दोस्रो उत्तर, ठाउँ अति नै धेरै फोहोर थियो। यो चाहिँ कसरी? The place was extremely dirty. अति नै फोहोर, extremely dirty. ल, हरेक प्रश्नको हामी दुईवटा उत्तरहरू हेर्नेछौँ है त।
अब तिमी कहाँ बस्छौ? Where will you stay now?
हामी अझै खोज्दै छौँ भन्नु पर्यो। We are still searching. खोज्नु सर्च, खोज्दै नै गरेको अवस्था स्टिल सर्चिङ। हामीले अझै राम्रो ठाउँ पाएकै छैनौँ भन्नु पर्यो। We haven't found a good place yet. अझैसम्म पाएका छैनौँ भन्न yet शब्दको प्रयोग गर्ने। We haven't found a good place yet.
तिमीले आफ्नो जागिर किन छोड्यौ? अब यसलाई सोध्न चाहिँ Why did you leave your job?
समयमा पैसा अथवा तलब पाउँदिन थिएँ मैले भनौँ अब। I wasn't paid on time. समयमा तलब पाउनुहुन्न थियो भने के भन्ने? I wasn't paid on time अथवा I wasn't given my salary on time. दुईटै भन्नु सही हो, तपाईहरूको इच्छा कुन भन्ने। अर्को उत्तर हुन सक्छ, काम गर्ने त वातावरण नै खराब थियो र यो हुन्छ इङ्ग्लिसमा The work environment was very bad. काम गर्ने वातावरण, work environment अथवा working environment.
अब तिमी के गर्छौ? What will you do now?
म नयाँ जागिर खोज्छु भन्न I will search अथवा I will look for a new job भन्ने। अर्को उत्तर हुन सक्छ, म आफ्नै व्यवसाय सुरु गर्छु। I will start my own business. सजिलै व्यवसाय बिजनेस, आफ्नै व्यवसाय my own business.
तिमी कोसँग छौ? Who are you with?
म अहिले आफ्नो परिवारसँग छु भन्न I am with my family right now. अर्को उत्तर, म मेरा साथीहरूसँग छु। इङ्ग्लिसमा I'm with my friends.
म तिम्रो घर आउँदा हुन्छ? Can I come to your place? अथवा Can I come to your home?
भइहाल्छ नि, जहिले आए पनि हुन्छ भन्न Sure, you can come anytime. जहिले आए नि हुन्छ भन्न you can come anytime. अहिले नआऊ, मसँग साँचो छैन भन्न चाहिँ के त? Don't come now. I don't have the keys.
त्यसो भए म कहिले आउँ त? When should I come then?
म तिमीलाई फोन गर्छु है भन्न I will call you, okay? भन्ने। तिमी बेलुकी आउँदा हुन्छ पनि भन्न मिल्यो। You can come in the evening.
तिमी उसलाई के दिन्छौ? What will you give him?
म उसलाई अलिकति पैसा दिन्छु भन्न I will give him some money. उसलाई के दिने मलाई थाहा छैन पनि भन्न सकियो यदि थाहा छैन भने। I don't know what to give him. फेरि I don't know what to give him.
के म उसलाई सोधौँ? Shall I ask him?
तिम्रो लागि म उसलाई सोधौँला भन्न I will ask him for you. तिम्रो लागि भन्न for you. मौका मिल्दा उसलाई सोध भन्नुलाई Ask him when you have the chance. मौका मिल्दा when you have the chance.
के उनीहरू आइपुगे? Have they arrived?
उनीहरू भोलि आइपुग्नेछन् भन्न They will arrive tomorrow. आइपुग्ने बेला उनीहरूले फोन गर्नेछन् भन्न They will call when they are about to arrive.
त्यहाँ कत्तिको गर्मी छ? How hot is it there?
सहन नसकिने गरी गर्मी छ भन्न It is unbearably hot. सहन नसकिने गरी भन्न unbearably, U N B E A R A B L Y, unbearably. अहिले त्यति गर्मी छैन भन्न चाहिँ It is not too hot right now अथवा It is not that hot right now.
के लामखुट्टेहरू छन्? Are there mosquitoes?
अनि प्रशस्तै भन्न Yes, plenty, मतलब टन्नै मच्छरहरू छ भन्न खोजेको। तिनीहरूले त सुत्नै गाह्रो पार्छन् भन्न They make it hard to sleep अथवा They make it very difficult to sleep.
तिमीले त्यो ठाउँ किन छोड्यौ? यसलाई इङ्ग्लिसमा अब Why did you leave that place?
भाडा अति नै धेरै थियो भनेर उत्तर दिने। यो पहिलो उत्तर है। The rent was too high. धेरै थियो, अति नै धेरै थियो भन्न too high. It was too high. के? भाडा। The rent was too high. अब दोस्रो उत्तर, ठाउँ अति नै धेरै फोहोर थियो। यो चाहिँ कसरी? The place was extremely dirty. अति नै फोहोर, extremely dirty. ल, हरेक प्रश्नको हामी दुईवटा उत्तरहरू हेर्नेछौँ है त।
अब तिमी कहाँ बस्छौ? Where will you stay now?
हामी अझै खोज्दैछौँ भन्नु पर्यो। We are still searching. खोज्नु, सर्च, खोज्दै नै गरेको अवस्था, still searching. हामीले अझै राम्रो ठाउँ पाएकै छैनौँ भन्नु पर्यो। We haven't found a good place yet. अझैसम्म पाएका छैनौँ भन्न yet शब्दको प्रयोग गर्ने। We haven't found a good place yet.
तिमीले आफ्नो जागिर किन छोड्यौ? अब यसलाई सोध्न चाहिँ Why did you leave your job?
समयमा पैसा अथवा तलब पाउँदिन थिएँ मैले भनौँ अब। I wasn't paid on time. समयमा तलब पाउनुहुन्न थियो भने के भन्ने? I wasn't paid on time अथवा I wasn't given my salary on time. दुईटै भन्नु सही हो, तपाईहरूको इच्छा कुन भन्ने। अर्को उत्तर हुन सक्छ, काम गर्ने त वातावरण नै खराब थियो र यो हुन्छ इङ्ग्लिसमा The work environment was very bad. काम गर्ने वातावरण, work environment अथवा working environment.
अब तिमी के गर्छौ? What will you do now?
म नयाँ जागिर खोज्छु भन्न I will search अथवा I will look for a new job भन्ने। अर्को उत्तर हुन सक्छ, म आफ्नै व्यवसाय सुरु गर्छु। I will start my own business. सजिलै व्यवसाय बिजनेस, आफ्नै व्यवसाय my own business.
तिमी कोसँग छौ? Who are you with?
म अहिले आफ्नो परिवारसँग छु भन्न I am with my family right now. अर्को उत्तर, म मेरा साथीहरूसँग छु। इङ्ग्लिसमा I'm with my friends.
म तिम्रो घर आउँदा हुन्छ? Can I come to your place? अथवा Can I come to your home?
भइहाल्छ नि, जहिले आए पनि हुन्छ भन्न Sure, you can come anytime.
जहिले आए नि हुन्छ भन्न you can come anytime. अहिले नआऊ, मसँग साँचो छैन भन्न चाहिँ के त? Don't come now. I don't have the keys.
त्यसो भए म कहिले आउँ त? When should I come then?
म तिमीलाई फोन गर्छु है भन्न I will call you, okay? भन्ने। तिमी बेलुकी आउँदा हुन्छ पनि भन्न मिल्यो। You can come in the evening.
तिमी उसलाई के दिन्छौ? What will you give him?
म उसलाई अलिकति पैसा दिन्छु भन्न I will give him some money. उसलाई के दिने मलाई थाहा छैन पनि भन्न सकियो यदि थाहा छैन भने। I don't know what to give him. फेरि I don't know what to give him.
के म उसलाई सोधौँ? Shall I ask him?
तिम्रो लागि म उसलाई सोधौँला भन्न I will ask him for you. तिम्रो लागि भन्न for you. मौका मिल्दा उसलाई सोध भन्नुलाई Ask him when you have the chance. मौका मिल्दा when you have the chance.
के उनीहरू आइपुगे? Have they arrived?
उनीहरू भोलि आइपुग्नेछन् भन्न They will arrive tomorrow. आइपुग्ने बेला उनीहरूले फोन गर्नेछन् भन्न They will call when they are about to arrive.
त्यहाँ कत्तिको गर्मी छ? How hot is it there?
सहन नसकिने गरी गर्मी छ भन्न It is unbearably hot. सहन नसकिने गरी भन्न unbearably, U-N-B-E-A-R-A-B-L-Y, unbearably. अहिले त्यति गर्मी छैन भन्न चाहिँ It is not too hot right now अथवा It is not that hot right now.
के लामखुट्टेहरू छन्? Are there mosquitoes?
अनि प्रशस्तै भन्न Yes, plenty, मतलब टन्नै मच्छरहरू छ भन्न खोजेको। तिनीहरूले त सुत्नै गाह्रो पार्छन् भन्न They make it hard to sleep अथवा They make it very difficult to sleep.
तिमीले त्यो ठाउँ किन छोड्यौ? यसलाई इङ्ग्लिसमा अब Why did you leave that place?
भाडा अति नै धेरै थियो भनेर उत्तर दिने। यो पहिलो उत्तर है। The rent was too high. धेरै थियो, अति नै धेरै थियो भन्न too high. It was too high. के? भाडा। The rent was too high. अब दोस्रो उत्तर, ठाउँ अति नै धेरै फोहोर थियो। यो चाहिँ कसरी? The place was extremely dirty. अति नै फोहोर, extremely dirty. ल, हरेक प्रश्नको हामी दुईवटा उत्तरहरू हेर्नेछौँ है त।
अब तिमी कहाँ बस्छौ? Where will you stay now?
हामी अझै खोज्दैछौँ भन्नु पर्यो। We are still searching. खोज्नु, सर्च, खोज्दै नै गरेको अवस्था, still searching. हामीले अझै राम्रो ठाउँ पाएकै छैनौँ भन्नु पर्यो। We haven't found a good place yet. अझैसम्म पाएका छैनौँ भन्न yet शब्दको प्रयोग गर्ने। We haven't found a good place yet.
तिमीले आफ्नो जागिर किन छोड्यौ? अब यसलाई सोध्न चाहिँ Why did you leave your job?
समयमा पैसा अथवा तलब पाउँदिन थिए मैले भनौँ अब। I wasn't paid on time. समयमा तलब पाउनुहुन्न थियो भने के भन्ने? I wasn't paid on time अथवा I wasn't given my salary on time. दुईटै भन्नु सही हो, तपाईहरूको इच्छा कुन भन्ने। अर्को उत्तर हुन सक्छ, काम गर्ने त वातावरण नै खराब थियो र यो हुन्छ इंग्लिशमा The work environment was very bad. काम गर्ने वातावरण, work environment अथवा working environment.
अब तिमी के गर्छौ? What will you do now?
म नयाँ जागिर खोज्छु भन्न I will search अथवा I will look for a new job भन्ने। अर्को उत्तर हुन सक्छ, म आफ्नै व्यवसाय सुरु गर्छु। I will start my own business. सजिलै व्यवसाय बिजनेस, आफ्नै व्यवसाय my own business.
तिमी कोसँग छौ? Who are you with?
म अहिले आफ्नो परिवारसँग छु भन्न I am with my family right now. अर्को उत्तर, म मेरा साथीहरूसँग छु। इंग्लिशमा I'm with my friends.
म तिम्रो घर आउँदा हुन्छ? Can I come to your place? अथवा can I come to your home?
भइहाल्छ नि, जहिले आए पनि हुन्छ भन्न Sure, you can come anytime. जहिले आए नि हुन्छ भन्न you can come anytime. अहिले नआऊ, मसँग साँचो छैन भन्न चाहिँ के त? Don't come now. I don't have the keys.
त्यसो भए म कहिले आउँ त? When should I come then?
म तिमीलाई फोन गर्छु है भन्न I will call you, okay? भन्ने। तिमी बेलुकी आउँदा हुन्छ पनि भन्न मिल्यो। You can come in the evening.
तिमी उसलाई के दिन्छौ? What will you give him?
म उसलाई अलिकति पैसा दिन्छु भन्न I will give him some money. उसलाई के दिने मलाई थाहा छैन पनि भन्न सकियो यदि थाहा छैन भने। I don't know what to give him. फेरि I don't know what to give him.
के म उसलाई सोधौँ? Shall I ask him?
तिम्रो लागि म उसलाई सोधौँला भन्न I will ask him for you. तिम्रो लागि भन्न for you. मौका मिल्दा उसलाई सोध भन्नुलाई Ask him when you have the chance. मौका मिल्दा when you have the chance.
के उनीहरू आइपुगे? Have they arrived?
उनीहरू भोलि आइपुग्नेछन् भन्न They will arrive tomorrow. आइपुग्ने बेला उनीहरूले फोन गर्नेछन् भन्न They will call when they are about to arrive.
त्यहाँ कतिको गर्मी छ? How hot is it there?
सहन नसकिने गरी गर्मी छ भन्न It is unbearably hot. सहन नसकिने गरी भन्न unbearably. U-N-B-E-A-R-A-B-L-Y. Unbearably. अहिले त्यति गर्मी छैन भन्न चाहिँ It is not too hot right now अथवा It is not that hot right now.
के लामखुट्टेहरू छन्? Are there mosquitoes?
अनि प्रशस्तै भन्न Yes, Plenty मतलब टन्नै मच्छरहरू छ भन्न खोजेको। तिनीहरूले त सुत्नै गाह्रो पार्छन् भन्न They make it hard to sleep अथवा they make it very difficult to sleep.